समग्रमा हार्दिक न्यानो अभिवादन। र हिजो अस्तिको दिन मात्र वर्तमान सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयज्यूले जुन चाहिँ प्रकारको संविधानको दायरादेखि बाहिर निस्केर एउटा तपाईँको धम्कीले भरिएको, एउटा हिंसाले मुचिएको, एउटा असंवैधानिक अप्रजातान्त्रिक बयान जुन चाहिँ स्टेटमेन्ट उहाँले एउटा जातीय पर्वमा दिनुहुँदै थियो, एउटा धम्कीपूर्ण उहाँले स्टेटमेन्ट दिनुहुँदै थियो, त्यसको सिटिजन एक्सन पार्टी कडाभन्दा कडा शब्दमा खण्डन, विरोध साथसाथै भर्त्सना गर्न चाहन्छ। र उहाँको बयानदेखि के चाहिँ सरासर हामीलाई साबित हुँदै थियो भन्दा चाहिँ उहाँ चाहिँ एकदमै सिटिजन एक्सन पार्टीसँग उहाँ डराएको, आत्तिएको भनेर पनि हामीले बुझिँदै थियो है। न त उहाँ सिटिजन एक्सन पार्टीको यो एकदमै तपाईँको दिनदिनै बढ्दै गरेको जुन चाहिँ पपुल्यारिटी छ, जुन चाहिँ जनताले दिनदिनै सिटिजन एक्सन पार्टीको विचार है, जुन चाहिँ प्रिन्सिपल छ, जुन चाहिँ तपाईँको आइडियोलोजी छ र त्यो मन पराएर दिनदिनै जनताले समर्थन जनाएको एकदमै है, अप्रत्यक्ष रूपमा जुन चाहिँ एकदमै सिटिजन एक्सन पार्टीलाई जनताले समर्थन जनाउँदैछ, न त त्यो देखेर उहाँलाई एउटा जलन भएर त्यो प्रकारको एउटा धम्की उहाँले दिनु पनि सक्छ है। न त उहाँले जुन चाहिँ प्रकारको उहाँहरूले सिक्किममा अहिले एकदमै बर्मा लुट, महालुट जुन चाहिँ प्रकारको उहाँले गरेको छ है, सिक्किमको सबै चिजबिजहरू उहाँले बेचिसकेको छ। हरेक स्रोत केन्द्रहरू, हरेक तपाईँको पूर्वाधारले निर्माण गरेको जति पनि तपाईँको धरोहरहरू छ है, त्यो सबै उहाँले बेचिसकेको छ। जस्तै हालैमा हामीले उदाहरणमा हेर्नु पर्यो भने एसबिएस पनि अहिले बेचिसक्यो। अब यसको हामीले सिक्किममा चर्चा नगर्दा पनि हुन्छ है, यो टोटली अहिले एसकेएम पार्टीले यो बेचिसक्यो। र यी तमाम कुराहरू चाहिँ जनताले चाल नपाओस्, जनताको आँखामा नपुगोस्, जनतालाई हामीले जसरी भए पनि त्रास देखाएर हुन्छ कि डर देखाएर हुन्छ, हामीले उहाँहरूलाई गुमराह पार्नै पर्छ, उहाँहरूलाई गोलमाल छक्का पन्जा बनाउनै पर्छ भन्ने एउटा हेतुले पनि उहाँले भाषण गर्नु सकेको हुनसक्छ मुख्यमन्त्री महोदयज्यूले। र उहाँले जुन चाहिँ प्रकारको आइलाग्यो भने आइलाग्नु पर्यो भन्ने तरिकाले उहाँले आफ्नो स्टेटमेन्ट दिनुहुँदै थियो। आइलाग्नुहोस्, हामी सिटिजन एक्सन पार्टी, हामी हुती हाराको हामी पार्टी होइन, हामी त एकदमै साहसी, हामी सब कुछ छोडेर, सब कुछ त्यागेर आज सिक्किमको भविष्य उज्जवल होस्, सिक्किम राइट ट्र्याकमा जाओस्, राइट डाइरेक्सनमा जाओस् भनेर हामी एकदमै साहसले निस्किएको हामी पार्टी हो सिटिजन एक्सन पार्टी। र हामी कोहीसँग पनि हामी डराउँदैनौँ। हामी प्रजातान्त्रिक ढाँचालाई है, सत्य प्रजातान्त्रिक ढाँचामा है, एकदमै तपाईँको ढाँचामा हामी अघि बढ्छौँ। हामी सत्य तथ्यमा आधारित विचारहरूलाई लिएर, कुराहरूलाई लिएर, मुद्दाहरूलाई लिएर हामी अघि बढ्छौँ। र म उहाँलाई अहिलेको वर्तमान सिक्किम सरकारको मुख्यमन्त्री महोदयज्यूलाई स्मरण गराउन चाहन्छु, तपाईँहरू यदि विपक्षीमा हामीमाथि, सिटिजन एक्सन पार्टीमाथि आइलाग्नु भयो भने केही छैन, आइलाग्नुहोस् है, आइलाग्नुहोस्। तर यदि तपाईँको हामी डराउनेवाला छैन है, मैले अघि नै तपाईँलाई व्याख्या गरिसकेँ। तर यदि जनताले तपाईँहरूले जति पनि तपाईँहरूले लुट्नु भएको छ है, जति पनि है अहिलेको वर्तमान सिक्किम सरकारले जति पनि उहाँले महालुट, एउटा बर्मा लुट गरेको छ है, जति पनि अघि मैले जति पनि तपाईँले भने है, पूर्वाधारले निर्माण गरिदिएको जति पनि धरोहरहरू छ, जति पनि स्रोत केन्द्रहरू छ, जति पनि यो तमाम कुराहरू बेचिसकेको छ है, यो चाहिँ जनताले साँच्चीमै थाहा पायो भने है, र जनतालाई जतिको तपाईँले अहिले गुमराह गर्नुभएको छ, जतिको जनतालाई एउटा तपाईँले जालले छोपेर, एउटा मिथ्या जालले छोपेर राख्नुभएको छ, यदि त्यो जाल चेताएर है, त्यो दिवार तोडेर, त्यो आँखाको त्यो पट्टी खोलेर, त्यो चस्मा खोलेर यदि जनता चाहिँ विस्फोट भएर तपाईँहरूमाथि आइलाग्यो भने चाहिँ तपाईँहरू चाहिँ कहाँ जानुहुनेछ? हामीलाई त त्यसको पनि टेन्सन छ त। तपाईँहरू त सिटिजन एक्सन पार्टीमाथि, अपोजिसन पार्टीमाथि तपाईँहरू आइलाग्नुहोस्, हामी त डराउने होइन। तर यदि जनता चाहिँ है, सिक्किमको हरेक जनता जब सडकमा उत्रेर तपाईँहरूमाथि आइलाग्दाखेरि चाहिँ तपाईँहरू कहाँ जानुहुने, कहाँ भाग्नुहुने, त्यसको हामीलाई टेन्सन छ। तपाईँहरू पनि त्यसको फिक्री गर्नु होला है। यो खालको थोत्रे है, फुस्रे भाषण चाहिँ अपोजिसनलाई नदिँदा हुन्छ, अपोजिसनलाई चाहिँ नदिँदा हुन्छ है। अपोजिसन भन्दा पनि सिटिजन एक्सन पार्टीलाई नदिँदा हुन्छ। हामी त एकदमै साहसले जुटिएको पार्टी हो। तर यदि जनताले चाहिँ तपाईँहरू आइलाग्दा जनता चाहिँ तपाईँको आइलाग्दा जाइलाग्छ भने चाहिँ जनता चाहिँ तपाईँहरू माथि घोप्ट्यो भने चाहिँ तपाईँहरू चाहिँ कहाँ जानुहुने, के गर्नुहुने, हामीलाई त्यसको टेन्सन छ। र जति पनि सिक्किमेली आम जनता छ, तपाईँले बुझ्नुपर्छ यो खालको है, एउटा भारत देशमा सिक्किमलाई सबैभन्दा शान्तिप्रिय राज्य भनेर चिन्दछ है, एउटा पिसफुल स्टेट भनेर चिन्दछ। तर सिक्किमकै आज मुखिया है, हाम्रो राज्यकै मुखियाले जुन चाहिँ प्रकारको संविधानको दायरादेखि बाहिर निस्केर है एउटा अप्रजातान्त्रिक है, तपाईँको असंवैधानिक जुन चाहिँ प्रकारको यहाँ धम्कीपूर्ण भाषण गर्दैछ, यसको तपाईँहरूले सबैजनाले मनन अनि यसको चिन्तन गर्नुपर्छ भनेर तपाईँहरू समग्रलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु।